हो सुन त गला पाकेर प्यालै भयो बोट, भन्न मेरी मनिषा तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। एक हप्तामा टन्न मोमो खाइयो होइन।
बजारमा चर्चा छ समिर र मनिषालाई भेट्न आउनुभएको छ भनिन्छ नि, के हो त यो, कतिको सत्य हो?
बजारमा त अर्को साइडमा चर्चा समिर चाहिँ प्रार्थनालाई भेट्न आयो भन्ने पनि, अघिबाट मनिषालाई नै भेट्न आउनु भएको छ, अनुहार लगाइरहनु भएको छ होइन। हो, म मनिषालाई भेट्न आएको होइन।
ए, किस गर्नुपर्ने हुन्छ?
अब किस पनि विभिन्न टाइपका हुन्छन् नि त होइन, लाइक कस्तो टाइपको भन्ने कुरा हुन्छ होइन, जुट्टै हाल्ने गरी अति होइन र।
You're lucky man. Oh, how sweet. नमस्ते, हेलो नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म प्रार्थनाको नमस्कार। र आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, अहिलेका हट केकको रूपमा रहनुभएका सिङ्गर र मोडल हुनुहुन्छ। पिच रोड निकै नै बजारमा छाएको छ भने घाममा सुकाइदेऊ भन्ने पनि गीत अहिले सबैको मुखमा बजि नै रहेको छ। तपाईँले जहाँ जानुभए पनि यो गीत तपाईँ सुन्न सक्नुहुनेछ अवश्य पनि। र यस गीतका गायक एनआरएन भन्न चाहन्छु म, उहाँ बाहिर बस्नुहुन्छ तर नेपाली गीत सङ्गीतमा त्यत्तिकै व्यस्त पनि हुनुहुन्छ। Yes, he is none other than Samir Acharya. स्वागत छ समीरजीलाई।
पहिला तपाईँलाई नमस्कार, त्यसपछि चाहिँ हेलो नेपाल च्यानल हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई नमस्ते। Keep watching.
Okay, so हामीसँग हुनुहुन्छ एकदमै क्युट, निकै नै राम्रै हुनुहुन्छ, मोडल हुनुहुन्छ। उहाँ नयाँ हुनुहुन्छ तर उहाँले चाहिँ धेरै नै म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ भने मुभीमा पनि उहाँले काम गरिसक्नु भएको छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ होला क्युटी क्युटी मनिषा सापकोटा, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
Thank you, नमस्ते सबैलाई मेरो तर्फबाट।
ओके, लेडिज फर्स्ट, मनिषालाई नै म एउटा क्वेसन गर्न चाहन्छु है। हिरोइनहरूलाई चाहिँ जाडो हुँदैन भन्छन् होइन, अहिले त जाडो जाडो छ काठमाडौँमा, मौसम पनि एकदमै च्यालेन्ज गरिरहेको छ, दिनदिनै जाडो बढी नै रहेको छ। तपाईँलाई कतिको जाडो हुन्छ?
अहिले त गर्मी गर्मी जस्तो नि भइसक्यो नै, त्यही भएर चाहिँ त्यस्तो जाडो चाहिँ छैन, पहिला चाहिँ जाडो थियो।
ओके, जाडोको बेलामा पनि हिरोइनहरू चाहिँ छोटो छोटो स्कर्टहरू लगाउन मन पराउनुहुन्छ भन्छ नि, तपाईँ कतिको कन्सियस हुनुहुन्छ?
एकदमै म पनि लगाउँछु।
ओके, सो समीरजी, तपाईँ अस्ट्रेलियाबाट कहिले आउनुभयो नेपालमा?
एक हप्ता भयो। एक हप्ता।
एक हप्तामा समीरले नेपालमा के गरिसक्नुभयो अलिकति सुनाइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
एक हप्तामा टन्न मोमो खाइयो होइन। अनि त्यसपछि चाहिँ सुरुमा नेपाल इन्ट्री होइन, त्यसपछि जहाँ गए पनि घाममा सुकाइदिएर पिच रोड देखेर चाहिँ घिरौला भन्दा पनि लामो नाक बनाएर हिँड्यो है।
बाहुनको नाक त्यसै पनि अलिकति।
ओ, I'm proud of my nose होइन, लामै छ होइन। अनि त्यसपछि चाहिँ केही म्युजिकल वर्क्सहरू भयो, मिडिया भेटघाटहरू भयो होइन, लाइक टुडे। अनि त्यसपछि चाहिँ एउटा नयाँ अपकमिङ प्रोजेक्टको लागि चाहिँ फाइनल गरियो, त्यही नै हो।
बजारमा चर्चा छ समिर र मनिषालाई भेट्न आउनुभएको छ भनिन्छ नि, के हो त यो, कतिको सत्य हो?
बजारमा त अर्को साइडमा चर्चा समिर चाहिँ प्रार्थनालाई भेट्न आयो भन्ने पनि छ होइन। अनि त्यो पनि कतिको सत्य हजुरले भनिदिनुहोस् न।
होइन, बजारमा अहिले यस्तो यस्तो कुराहरू भाइरल भइदिन्छ, यति ननसेन्स चिजहरू चाहिँ चर्चामा आउँछ कि जुन आर्टिस्टहरूलाई थाहा नै भएको हुँदैन होइन। चर्चाकै कुरा गर्नु पर्दाखेरि अब अहिले भर्खरै पशुपति शर्माजीको जुन गीत बजारमा निस्केको छ होइन, त्यो पनि निकै नै चर्चामा छ, भाइरल भइरहेको छ। तपाईँ एज अ आर्टिस्ट तपाईँलाई कस्तो लाग्छ कि यो नचाहिने चिजहरूलाई लिएर चाहिँ भाइरल बनाउनु कतिको उचित छ जस्तो लाग्छ एज अ सिङ्गर?
पशुपति दाईलाई भाइरल बनाउनु पर्ने आवश्यकै छैन। He is a legend है। उहाँको शब्द शब्दमा चाहिँ त्यो शब्द मात्रै नभएर प्रहार नै हुन्छ होइन, सबैलाई थाहा भएको कुरा हो। र उहाँले जे गीत गाउनु भएको छ that's a bitter reality, bitter reality गीत हो होइन। अब कतिले पचाउन सक्लान्, कतिले पचाउन सक्दैनन्। एक थरीले अँ हो त हो भन्ला, अर्को थरीले होइन नि भन्ला। कसको इन्ट्रेस्ट म्याच भएछ र कसको इन्ट्रेस्ट म्याच भएन भन्ने कुरा मात्रै हो। तर एउटा कलाकारले चाहिँ जे रियालिटी हो त्यसलाई पस्केको छ, so no matter, no comments, I think whatever he did is the best things.
Viral बनाउनु हुने जो पत्रकारहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो उहाँको पर्सनल इन्ट्रेस्टको कुरा हो होइन, टाइटल के दिएर यसो गरेर भाइरल बनाउनुहुन्छ भनेर होइन। अनि त्यो पनि उहाँको माया हो, पशुपति दाईप्रतिको माया नै हो त्यो।
तर यस्तो हुन्छ नि त, कलाकारहरूलाई जुन प्रकारले भाइरल बनाइन्छ त्यसमा गलत तरिकाले प्रेजेन्टेसन पनि गरिएको हुन्छ, कलाकारलाई कति हदसम्म चाहिँ हुन्छ नि एउटा मानहानि पनि भएको हुनसक्छ नि, त्यो हिसाबले सोच्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो अब कसले कुन हिसाबले प्रेजेन्ट गर्छ भन्ने हो। तर पशुपति दाईलाई यो हिसाबले गलत देखायो भन्ने मिल्दैन नि, उहाँको पहिलाको क्रिएसनहरूले नै हु is Pashupati Sharma भन्ने कुरा देखाइसकेको छ नि होइन।
ओके, उहाँ आफैमा लिजेन्ड हुनुहुन्छ, उहाँका निकै नै राम्रो राम्रो चर्चित गीतहरू बजारमा छँदैछन्। अहिले जुन काण्ड भइरहेको छ त्यो we don't care it.
That is simple काण्ड, leave that way.
Okay, मनिषातिर म जान चाहन्छु। तपाईँ इन्डस्ट्रीमा आउनुभएको धेरै भएको छैन, तर तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ होइन, तपाईँ स्टेज सोमा पनि त्यत्तिकै बिजी हुनुहुन्छ, अब भिडियोहरू पनि निकै नै गरिरहनु भएको छ। तपाईँ जुन यो इन्सपायर कसरी हुनुभयो, तपाईँलाई कसले सपोर्ट गरिरहेको छ अनि फ्यामिलीबाट कतिको सपोर्ट पाउनु भएको छ?
मेरो चाहिँ आइडल हुनुहुन्छ केकी अधिकारी, एकदमै मनपर्छ मलाई होइन। अनि उहाँको एक्टिङहरू अनि लुक्सहरू भयो, सबै कुरा एकदम मनपर्ने। अनि फ्यामिली सपोर्ट पनि एकदमै धेरै नै छ, मम्मी बाबा एकदम सपोर्टिभ हुनुहुन्छ। अनि back supporter celebrity management Nepal हुनुहुन्छ, उहाँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। आज जहाँ छु मेरो मम्मी बाबा अनि उहाँहरूले गरेर नै छु।
ओके, इन्डस्ट्रीमा बाहिरबाट तपाईँले जे देखेर आउनुभएको थियो रङ्गमञ्च होइन, एकदमै रमाइलो होला, मेरो ट्यालेन्ट छ, म नाच्न जान्दछु, एक्टिङ गर्न सक्छु भन्ने हिसाबले आउनुभएको थियो होला। तपाईँले त्यस्तै पाइरहनु भएको छ या कतै मिसयुज भइरहनु भएको छ? कस्तो छ तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
त्यस्तो मिसयुज चाहिँ भएको छैन, जे सोचेर आएको थिएँ त्यही हुँदैछ, अझ हुन नि बाँकी नै छ। अब स्ट्रगलको कुराहरू आउँछ, स्ट्रगल गऱ्यो भने अगाडि बढिन्छ नै, स्ट्रगल गर्दैछु, अब हेर्दै जाऊँ के हुन्छ।
ओके, अब समीरजीतिर म जान चाहन्छु। तपाईँको निकै नै चर्चामा रहेको गीत एउटा हामीलाई थोरै सुनाइदिनुहोस् न।
पिच रोड कि घाममा सुकाइदियो?
सबै तपाईँको हिट नम्बर्सहरू नै छन् होइन, एनी वान जुन तपाईँलाई कम्फर्टेबल हुन्छ।
ओके, अब पिच रोड नै सुनाउ न होइन। पिच रोड पिच रोड तिमी।
तपाईँ पिच रोड गाउनुहुन्छ, मनिषा नाचिने, अलिकति अगाडि आउनुहोस्।
ल Manisha, come on, ready, get for it है। हो सुन त गला पाकेर प्यालै भयो बोट, भन्न मेरी मनिषा तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु road. That's it.
Okay, thank you so much. अब तपाईँको गीतमा मनिषाले पनि त अब मोडलिङ गर्नुहुन्छ होला भन्ने हामीलाई लागिरहेको छ, तपाईँ के भन्नुहुन्छ मनिषा, तपाईँ के भन्नुहुन्छ, तपाईँ कतिको?
Please, huh?
Please go for it.
Manisha, can you do it for me please?
Of course होइन, Manisha त अफकोर्स तपाईँको गीतमा मोडलिङ गर्न एकदमै रेडी पनि हुनुहुन्छ।
Yeah, sure, yeah.
तपाईँ मनिषालाई नै भेट्न आउनुभएको छ, यो त हुनै पर्ने कुरा हो नि त। तपाईँले फ्युचरको प्लान गर्नुभएको छ कि छैन मनिषासँग प्रोजेक्ट गर्ने?
तपाईँले अघिबाट मनिषालाई नै भेट्न आउनु भएको छ, आउनु भएको लगाइरहनु भएको छ होइन। हो, म मनिषालाई भेट्न आएको होइन। अनि तपाईँ अब हो, म मनिषालाई भेट्न आएको, प्रार्थनालाई भेट्न आएको, अनि सम्पूर्ण मिडियाको साथीहरू मलाई माया गर्ने अनि मलाई चाहिँ फलो गर्ने सम्पूर्णलाई भेट्न आएको नेपालमा।
सो भेटेपछि कस्तो लाग्यो? सबै मिडियालाई भेट्न।
सो जतिसँग प्रत्यक्ष भेटघाट हुन्छ, जतिसँग प्रत्यक्ष भेटघाट हुन यसको माध्यमबाट भेटघाट भइहाल्छ नि होइन।
समिर, एउटा क्वेसन म गर्न चाहन्छु होइन, तपाईँ अस्ट्रेलियामा एकदमै व्यस्त गायकको रूपमा चिनिनुहुन्छ है। तपाईँ अस्ट्रेलियामा लगभग 12 वर्षदेखि बस्दै हुनुहुन्छ होइन, तपाईँ अस्ट्रेलियामा निकै नै बिजी गायकको रूपमा पनि चिनिनुहुन्छ। तपाईँ भर्खरै अमेरिकामा पनि विभिन्न कन्सर्टहरू गरेर आउनुभयो। तपाईँले नेपालमा कन्सर्ट गर्नुभएको छ कि छैन अनि तपाईँलाई गर्ने इच्छा छ कि छैन, के भन्नुहुन्छ?
डियर अर्गनाइजर, यहाँ मलाई नेपालमा कन्सर्ट गर्ने मन छ, मैले कसैलाई पनि चिन्दैन, यहाँ मलाई बोलाइदिनुहोस् please. I will rock the stage. मलाई नेपालमा अहिलेसम्म बिग सोहरू केही पनि गरेको छैन, कहिले पनि चान्स परेन होइन। जहिले पनि यता आउने भनेको चाहिँ तपाईँको एक महिनाको लागि हुने, अनि त्यसपछि यता कुद्यो उता कुद्यो सकिहाल्ने होइन। तर मसँग चाहिँ like I have a time, so I want do something really crazy stuff in Nepal क्या होइन। अनि
तपाईँ कति जेल बस्दै हुनुहुन्छ नेपालमा भनिदिनुहोस्, अर्गनाइजरहरूले यो कुरा सुन्नुभयो भने पक्कै पनि।
डियर अर्गनाइजर, नेक्स्ट 2 मन्थलाई म नेपालमै छु, भन्ने हो।
ओके, प्लिज अर्गनाइजरहरूलाई म आफै पनि रिक्वेस्ट गरिदिन चाहन्छु, किनभने महोत्सवहरू भइरहेको छ, समीरजी निकै नै व्यस्त गायकको रूपमा हुनुहुन्छ, स्टेज मिलाइदिनु होला प्लिज।
मलाई स्टेज चाहियो नेपालमा।
ओके, I wish तपाईँले अबको महोत्सव नेपालमा पनि रक गर्नुहुनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ।
Thank you so much. अब बाहिर जुन हिसाबले माया दिइरहनु भएको छ, भर्खर युएसको टुर सकेर आएँ होइन, अनि अप्रिल पछि फेरि युएसको टुरमा जाँदैछु होइन। अनि अब मैले चाहिँ गीत नेपालको लागि गाउने, तर नेपालमै कन्सर्टहरू गर्न पाएको छैन, चान्स परेको छैन। कतिले म उताको भए बेला कतिलाई थाहा हुँदैन रहेछ म उता छु भनेर, अनि उहाँ भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ हुन्छ नि त आउँछु भन्नुहुन्छ। अनि अब त हामी त प्लेन फेयरै मगाउनु पर्छ है। अनि त्यसपछि चाहिँ अँ ल त है भनेर यसो कुरा टार्नुहुन्छ होइन नि। हामी मुर्गा मुर्गा चोक चोक बसेको मान्छेलाई कसको कुरा के हुन्छ सब थाहा छ नि त होइन। अनि तर पनि thank you so much होइन, म नेपालमै छु। So if I got the chance I will rock the stage for sure.
Yeah, good luck for that. So Manisha, तपाईँ विभिन्न कन्सर्टहरूमा पनि गइरहनु भएको छ होइन, अहिले तपाईँ व्यस्त नै हुनुहुन्छ, महोत्सवहरूमा पनि तपाईँ आफ्नो प्रस्तुति दिइरहनु भएको छ। तपाईँलाई काठमाडौँको स्टेजहरूमा कम्फर्टेबल लाग्छ कि काठमाडौँ बाहिरको स्टेजहरूमा चाहिँ आफूलाई कम्फर्टेबल लाग्छ? अनि अर्गनाइजरहरूले तपाईँलाई कस्तो खालको प्रपोजलहरू गर्नुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी, कम्पेयर गर्नै मिल्दैन किनकि एउटा आर्टिस्ट हो होइन, जे काम गर्दाखेरि पनि खुसी नै हुन्छ, चाहे काठमाडौँमा होस् या बाहिर होस्। अनि अर्गनाइजरहरूले पनि एकदम रेस्पेक्ट गर्नुहुन्छ, अब यस्तो केही कुराहरू भयो भने पनि सोधेर मात्रै काम गर्न लगाउनुहुन्छ, एकदम खुसी नै छु।
अब भनिन्छ नि, हामीले पनि अब देखिरहेका हुन्छौँ कि नयाँ आर्टिस्टलाई र पुरानो आर्टिस्ट जो सिनियर हुनुहुन्छ, जो अलिकति आफ्नो स्टारडम बनाइसकेको आर्टिस्टहरूलाई अलिकति डिफ्रेन्सेस हामीले देखिरहेका हुन्छौँ होइन। तपाईँ त्यस्तोमा पर्नु भएको छ कि छैन, त्यस्तो खालको फिल भएको छ कि छैन अहिलेसम्म?
छैन, जसले बुझ्नुहुन्छ, जसले आर्टिस्टलाई रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले त्यस्तो काम गर्नु नै हुन्न, जसले बुझ्नु हुँदैन आर्टिस्टलाई रेस्पेक्ट गर्नुहुन्न उहाँहरूले मात्रै हो यस्तो काम गर्ने चाहिँ।
ओके, सो कतिपय ठाउँमा चाहिँ हुन्छ नि अब सहयोगको लागि भनेर हुन्छ नि फ्रीमा आइदिनुहोस् या भनौँ तिमीलाई स्टेज दिन्छु भन्ने टाइपको अर्गनाइजर पनि हुनुहुन्छ, त्यति बेला तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
त्यो कुरा चाहिँ परेको नै छ होइन, किनकि एउटा आर्टिस्ट हो, जति दिए पनि आर्टिस्टलाई रेस्पेक्ट गरेर दिनु, जति मनले जति दिन चाहनुहुन्छ रेस्पेक्ट गरेर दिनु भन्न चाहन्छु, किनकि धेरै मिहिनेत गर्नुपर्छ, पसिना गएको हुन्छ, अब बाहिरतिर जानु पऱ्यो भने नि अब ट्राभल गर्नुपर्ने हुन्छ, बिरामी नै भइन्छ कहिले त, भोमिटिङदेखि लिएर सबै कुराहरू हुन्छ, त्यही भएर चाहिँ रेस्पेक्ट गर्नुहोस् आर्टिस्टलाई, अनि उहाँहरूले नभने तापनि आफैले दिने कर्तव्य हो, त्यो दिनुहोस् नै भन्न चाहन्छु।
पक्कै पनि म अर्गनाइजरहरूलाई यही कुरा भन्न पनि चाहन्छु, किनभने कतिपय आर्टिस्टहरूले चाहिँ स्टेजहरू मात्रै पाउनको लागि भनेर उहाँले रिक्वेस्ट गर्नुहुन्छ होइन, तर त्यो भन्दा पनि एउटा आर्टिस्टलाई प्रोत्साहनको लागि पनि तपाईँहरूले चाहिँ रेस्पेक्ट गरेर केही अमाउन्ट दिन आवश्यक छ जस्तो लाग्छ अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ। सो समीरतिर म जान चाहन्छु। समिर, अब गीत सङ्गीतका कुरा त निकै नै भइहाल्यो होइन, तपाईँ रोमान्टिक गीतहरू निकै नै लिएर आइरहनु भएको छ। एज अ पर्सन तपाईँ कतिको रोमान्टिक हुनुहुन्छ?
I don't know. Yeah.
मनिषालाई सोध्छु ल, समिर कतिको रोमान्टिक लाग्यो मनिषा?
अघि प्रपोज गर्दाखेरि म यो खान्छु त्यो खान्छु, म रोमान्टिक छैन यस्तो भन्दै हुनुहुन्थ्यो, हुनुहुन्न रोमान्टिकमा?
ओ my God समिर, यो अलिकति सुहाएन होइन, यति धेरै रोमान्टिक गीत लिएर आउने मान्छेलाई चाहिँ अब मनिषाले भने चाहिँ रोमान्टिक छैन, तपाईँ प्रुभ गर्नुहोस् तपाईँ रोमान्टिक हुनुहुन्छ भनेर,
अब म छु नि होइन, लाइक अब यसलाई म फेरि क्यामेराको अगाडि प्रुभ गरिदिउँ भने।
प्रुभ it. ओके, सो म एउटा तपाईँलाई सिचुएसन दिन्छु होइन, भर्खरै मात्र भ्यालेन्टाइन डे गएको छ, सपोज तपाईँलाई कुनै केटी मन परेको छ र मन परेको केटी मनिषा हो, तपाईँले प्रपोज गर्नुपर्ने हुन्छ एकदमै रोमान्टिक मुडमा र prove it. Okay, go for it. Red rose चाहिन्छ भने हामी दिन सक्छौँ है, एउटा रेड रोज प्लिज।
रेडो होइन, प्रपोज is different way होइन। डियर मनिषा है, डियर मनिषा, सुन सुन, म घुँडा तल राखेर प्रपोज गरौँ भनेपछि चाहिँ होइन, मेरो यता नि हल्का पेन भइरहेछ होइन।
हुन्छ, जसरी गरेर
अब लाइक अब लिसन टु मी न, मेरो स्टाइल बेग्लै छ हौ, लिसन टु मी न होइन।
त्यस्तो भन्नु पाइँदैन, नो एक्सक्युजेस, प्रपोज भनेपछि।
अनि अब रेड रोज लिएर दिउँ भने पनि that doesn't make any big sense होइन, त्यसले बिग सेन्स बनाउँदैन। I love you, तिमीलाई म एउटा चिज दिँदैछु, मेरो फेसबुकको पासवर्ड र मोबाइलको पासवर्ड दिँदैछु होइन। So that's the only one thing I can give it to you.
okay,
So भोलिबाट चाहिँ तिमीले मलाई डाउट नगर, that's for you.
डाउटको कुरा आयो, डाउटको कुरा या रोमान्टिकको कुरा छ। फर्स्टमा त रोमान्टिक हुनु पर्यो, त्यसपछि
अनि रोमान्टिक भनेर म के किस गरौँ भने अचम्म कुरा छ।
रोमान्टिक हुनलाई धेरै प्रकारहरू छन्, धेरै आइडियाहरू छन्, तिमीले अलिकति ट्राई गर न,
Why you are so beautiful र तिमी एकदम राम्री छौ होइन। म तिम्रो आँखामा मेरो संसार देखिरहेको छु होइन। काश म तिमीलाई आकाशमा लग्न सकेँ, साला चन्द्रमालाई त्यसको औकात देखाइदिन्थेँ मैले होइन। अनि अब बाँकी त रोमान्टिक भने कति स्ट्रङ रोमान्टिक छ भन्ने कुरा त अब लाइक आएन होइन, बिस्तारै थाहा हुन्छ होइन।
बिस्तारै थाहा हुन्छ।
तर म मान्छे रोमान्टिक नै छु, रमाइलो गीत गाउने मान्छे, अरूलाई नाच्ने नचाउने मान्छे रोमान्टिक नै हुन्छ होइन। र रोमान्टिक भनेको हरेक मान्छेको नेचरभित्र हुन्छ, कुन बेला त्यसले कहाँनिर सो गर्छ भन्ने कुरा मात्रै हो होइन। You are romantic, I'm romantic, she romantic too, that's it. Okay, मनिषालाई नै म सोध्छु। ओके मनिषा, अब समीरले त एकदमै रोमान्टिक छु भनेर तपाईँलाई प्रपोज पनि गर्नुभयो, तपाईँ खुसी हुनुभयो? उहाँको प्रपोज कस्तो लाग्यो? रोमान्टिक
एकदमै डिफ्रेन्ट, ठिकै।
जस्तो लाग्यो?
मोबाइलै दिइसक्यो सकेन,
मोबाइल फेरि
ठिकै मात्रै लाग्यो अरे,
मोबाइलै दिइसक्यो होइन
फिर्ता लगिसक्नुभयो,
ठिकै।
त।
ओके, मनिषा चाहिँ
अब जे तिम्रो त्यो मेरो भने नि त फेरि त लाग्यो त।
सबै कुरा मिलिसक्यो भने होइन त।
एक्ज्याक्टली हो त।
सो मनिषा चाहिँ रियल लाइफमा एज अ पर्सन तपाईँ कतिको रोमान्टिक हुनुहुन्छ?
त्यो चाहिँ रोमान्टिक छैन है, फ्रेङ्कली भन्नुपर्दा। क्यामेरामा चाहिँ
रिजनै रोमान्टिक नभएको हो?
एकदमै रोमान्टिक, क्यामेराभन्दा बाहिर चाहिँ एकदमै अनरोमान्टिक, मलाई सबैले भन्नुहुन्छ कस्तो अनरोमान्टिक हो भनेर भन्नुहुन्छ।
साई साई साई।
अनि जब अब सुट स्टार्ट हुन्छ नि, अनि तब रोमान्टिक सिनहरू आउँछ नि, अनि तब चाहिँ एकदमै क्या खुलेर कम्फर्ट भएर नै काम गरेर आउँछ। अनि रियलमा पनि यस्तै हुनु नि भनेर, रियलमा चाहिँ किन यस्तो नभएको भनेर भन्नुहुन्छ।
तर भनिन्छ नि तपाईँ रियलमा जस्तो हुनुहुन्छ क्यामेरामा पनि तपाईँ त्यसरी एक्सप्रेसन गर्न सजिलो हुन्छ भन्छ। अब तपाईँले भन्नुभयो रियलमा चाहिँ म रोमान्टिक छैन, तर क्यामेरा अन हुने बित्तिकै म रोमान्टिक हुन्छु। त्यो क्यामेरा अन हुँदाखेरि चाहिँ तपाईँको त्यो रोमान्स कहाँबाट आउँछ त? कसरी के सम्झेर गर्नुहुन्छ?
एकदमै कामलाई एकदमै माया, कामलाई एकदमै सपोर्ट, 100% दिउँ, बेस्ट दिउँ जस्तो लाग्छ, त्यही भएर आफै तात्तिएर आउँछ।
जसरी चाहिँ सूर्य उदाउँदाखेरि सूर्यमुखीको फुल उतैतिर फर्किन्छ, त्यसरी क्यामेरा उदाउने बेला उनको पनि त्यही अनुसार फक्रिन्छ होला होइन?
सायद सबैले राम्रोसँग बुझाएर छ तपाईँलाई होइन, मलाई थाहा थिएन, अब थाहा भयो। Thank you so much Samir.
म होइन, मैले बुझेको छु।
यो पुरानो चिन्जान हो तपाईँहरूको,
2-3 वर्ष त भयो होला है। 2-3 वर्ष त भयो।
2-3 वर्षमा त धेरै कुरा चिनिन्छ होइन। सो मनिषालाई नै म अर्को क्वेसन गर्न चाहन्छु। तपाईँलाई इन्डस्ट्रीमा चाहिँ कता कता के केको फेससँग लुकसँग मिल्छ भन्ने कुरा पनि बजारमा आइरहेछ। तपाईँ के केको एकदमै ठुलो फ्यान पनि हुनुहुन्छ होइन? तपाईँलाई के केको चाहिँ सबैभन्दा मनपर्ने चिज र मन नपर्ने चाहिँ के हो त?
मन नपर्ने उहाँको क्युट फेस छ होइन, ब्ल्याक ब्युटी हुनुहुन्छ, अनि उहाँको फिगर पनि ठिकै छ, तर मन नपर्ने चाहिँ के हो भने अलिकति फ्याट हुनुहुन्छ उहाँ, अलिकति फ्याट हुनुहुन्छ। अनि अरू त सबै राम्रै छ।
तपाईँलाई कम्पेयर गरेको कस्तो लाग्छ?
कम्पेयर चाहिँ अलिक नगरौँ नै जस्तो लाग्छ, किनकि के के अधिकारी भनेको के के अधिकारी हो, मनिषा सापकोटा भनेको मनिषा सापकोटा नै हो, किनकि अब फेस मिल्छ, अलिअलि मिल्छ त त्यो मेरो गल्ती हो र होइन, गड गिफ्टेड हो नि।
ओके, तपाईँलाई आफ्नो शरीरको अङ्गमध्ये चाहिँ के चाहिँ एकदमै क्युट लाग्छ, एकदमै राम्रो लाग्ने के छ?
आँखा।
Okay, so Samir, you are looking very handsome. Guess T सर्टले अझ बढी ह्यान्डसम देखिएको छ होइन?
This is my brand.
Yeah I know. अनि केटीहरूले चाहिँ कतिको फलो गर्छन्?
गर्छ नि, केटाहरूले मात्रै फलो गर्यो भने त टाइप भइहाल्छ नि होइन? केटीहरूले फलो गर्छ नि अफकोर्स होइन, एन्ड I love them, राम्रो लाग्छ सबैलाई।
फ्यान्सहरूसँग चाहिँ डेटिङ गएको छ कि छैन समीर?
गएन तर कतिले चाहिँ होइन, छैन छैन, कतिले त एकदम अनकम्फर्टेबल जोनमै ल्याएर राखिदिन्छन् होइन।
जाने प्लानमा
अनि
जाउँ कि नजाउँ भन्ने गरी?
भन्नाले कति होइन, हरेक सोचहरूमा दुई चारवटा यस्ता फेसहरू हुन्छन् जसलाई भुल्नै नसकिने टाइपको हुन्छ क्या होइन। अनि चाहिँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ टाइपको फिल भइरहेको हुन्छ होइन, तर गएन
ओके, सो फ्युचरमा चाहिँ सायद जाने चान्सेस छ जस्तो लाग्छ है।
होइन। I think I'm too busy, exactly I'm too busy on my project. So मेरो फ्यान्सहरूलाई, मेरो फलोवर्सहरूलाई, मेरो साथीभाइहरूलाई, मेरो जति माया गर्नुहुन्छ सबलाई चाहिँ त्यो मेरो गीतमा नाच्नै व्यस्त पार्न चाहन्छु म चाहिँ।
अनि सुन्नमा आएको छ कि समीरको फ्यान्सहरूले चाहिँ पुरा हातको नसाहरू काटेर होइन एकदमै क्रेजी भएर चाहिँ भिडियो सिडियो पठाउने, रुने धुने गर्छन् अरे। तपाईँ कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई?
अलि सम्झाउँछु, त्योभन्दा धेरै चाहिँ गर्दैन होइन। Do whatever you like to do होइन। I don't involve in crime scenes क्या होइन। कसैले हात सात काट्छ भने त्यो क्राइम सिनमा इन्भल्भ हुनु पनि छैन होइन। अनि
त्यो त एउटा क्रेजिनेस हो नि त, तपाईँप्रतिको माया होला होइन, कसैले गर्न नजानेको हुनसक्छ।
तर म माया भनेर घरमा गएर सम्झाउँदा अनि नानु यस्तो गर्नु हुँदैन अथवा बाबु यस्तो गर्नु हुँदैन भनेर ल म भन्छु नि, like it's don't show your craziness होइन।
त्यही पनि एज अ तपाईँ कस्तो,
यो चाहिँ साइकेट्रिक्स कहाँ जानुपर्ने प्रब्लम हो यस्तो चाहिँ होइन, लाइक भनेर सम्झाउँछु। अनि त्यो फेरि यस्तै हो, आवेग हो क्या यो। हिँड्दै जाने बेलामा कति चिजहरू भेटिन्छन् अनि कति चिजहरू चाहिँ साथमै सँगै जान्छन् भने कति चिजहरू चाहिँ छोड्दै जान्छन् होइन। So this is the life होइन।
तपाईँ स्टेजमा जाँदाखेरि या भनौँ बाटोमा हिँड्दाखेरि कुनै एउटा क्रेजी मोमेन्ट के तपाईँको क्रेजी फ्यानले गरेको कुनै हरकतहरू याद छ?
सिडनीमै हो क्या सायद है। यो हक गर्न आएको थियो एक कुरा है, डरेर अब के गर्न है। त्यस्तो अनेक गर्छन्। एकजना लाइक एकजनाले अनि एकजना सरासर आएर होइन सिडनीमा कहाँ भन्नु त खुट्टामा पुरै ढोगिरहेको कि टाइपको, what the hell is going on टाइपको डर लाग्यो कि है। अनि त्यसपछि चाहिँ अस्तिको सोजमा, अस्टिनको सोजमा एकजनाले म गाइरहेको स्टेजमा, अनि मलाई चाहिँ ठ्याक्कै उल्टेरी बोक्दियो क्या उसले टाउकोमा यहाँ। म त होइन यसरी लड्ने कन्डिसनमा गइसकेको थिएँ क्या कम्प्लिटली। अनि त्यसपछि म 45 मिनट जति स्टेजमा थियो होला I think, म तल चाहिँ 15 मिनट मात्रै भयो होला, बाँकी 30 मिनट चाहिँ I was like literally on top क्या, म टपमा थिएँ। सो that is the के भन्ने अब स्केरी भन्ने कि के भन्ने, एक्साइटमेन्ट भन्ने कि त्यो भएको थियो। अब एक्साइटमेन्ट भनौँ भने त्यो कतिखेर नाक भाँचिने गरी जाने हो त्यो थाहा नभएको होइन। अनि अब स्केरी भनौँ भनेपछि that was the true love, that was the best moment थियो।
सो मनिषाको त्यस्तो छ, किनभने अब तपाईँ त टिनेजर्स हुनुहुन्छ होइन?
म पनि टिनेजर हो।
हजुर,
अहिले चाहिँ होला, अहिले चाहिँ हो। तपाईँलाई कतिको फ्यान फलोइङ्सहरू हुनुहुन्छ, कतिको क्रेजी फ्यानहरू हुन्छ नि, कोही त तपाईँलाई प्रपोज गर्छु या भनौँ भेटौँ भन्ने टाइपको म्यासेजहरू कतिको आउँछ, त्यस्तो खालको समस्यामा पर्नु भएको छ कि छैन?
एकदमै। अब इन्स्टाग्राम भयो, फेसबुक भयो, हेर्दाखेरि छुट्टै कि बाहिर क्यामेरामा हेर्दाखेरि एकदमै छुट्टै छु म, रियलमा हेर्दाखेरि पनि एकदम छुट्टै नै छु। अनि त्यो फोटोजहरू, कामको भिडियोजहरू हेरेर एकदम मन पराउने, अनि खालि म्यासेजहरू हेऱ्यो भने नि पुरै भेटौँ प्लिज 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 भेटौँ न एकचोटि मात्रै, यो मेरो ड्रिम हो भन्ने चाहिँ आइरहेको हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँहरूलाई लास्टमा चाहिँ एउटा फन्नी गेम खेलाउन चाहन्छु म होइन। मसँग दुईवटा चिट छ, तपाईँहरूले एउटा एउटा लिनुपर्ने हुन्छ, जसको चिटमा जे लेखेको छ त्यही गर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ?
Okay. Yep.
Ready?
हस्, रेडी।
ल लिनुहोस्,
Get your first. Yep.
पढेर सुनाइदिनुहोस्। Okay, that one is black. तिम्रोमा के छ? किस गर्ने।
I get the chance to kiss the
Okay, तपाईँको चिटमा परेको छ, पढेर सुनाइदिनुहोस् आफै।
किस गर्ने, किस गर्ने।
ओके, तपाईँकोमा ब्ल्याङ्क छ होइन, अब तपाईँले किस गर्नुपर्ने हुन्छ।
अब किस पनि विभिन्न टाइपका हुन्छन् नि त होइन, लाइक कस्तो टाइपको भन्ने कुरा हुन्छ होइन, जुठै हाल्ने गरियो कि।
अब तपाईँ How romantic you are भन्ने कुरो त अघि प्रुभ गरिसक्नु भएको छ, so you can do it in your own style.
Oh my God, अति होइन र।
You are lucky man.
Come here.
How sweet. Okay, anyway, धेरै नै रमाइलो कुराकानी भयो। तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो र रमाइलो कुराकानी गरिदिनु भयो। अन्त्यमा के भन्नु छ तपाईँको दर्शक श्रोतालाई?
सम्पूर्णलाई thank you यति बेर हामीलाई टोलरेट गरिदिनु भएकोमा। सो गीतहरू आइरहेछ, म्युजिक चलिरहेछ। सो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै अब अपकमिङ गीतहरूलाई पनि मन पराइदिनु होला अनि मलाई मन पराइदिनु होला, प्रार्थनालाई, मनिषालाई। Thank you.
नमस्ते, फेरि पनि मेरो कामहरू हेरेर मन पराइदिनु भयो, thank you so much भन्न चाहन्छु। अनि जे जति कुराहरू छ, राम्रो कुरा होस् या नराम्रो कुरा होस्, कमेन्टमा प्लिज लेखेर भनिदिनु होला, त्यो सुधार्ने मौकाहरू पाइन्छ। अनि मेरो कामहरू आउँदैछ, मन पराइदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much. आज हामी कार्यक्रमबाट बिदा हुन्छौँ, फेरि पनि हामी आउनेछौँ। Bye bye.